अब सक्ने भनेर नै सुरु गर्नुभएको सर, सक्दै नसक्ने भए त किन यत्रो नाटक गर्न आवश्यक थियो र?
हजुर,
अब त्यो भएको हुनाले हेरौँ न, अब प्रतीक्षा गर्नु, 20 गते आउँछ। अब 20 गते अब लकडाउन सायद खुल्ला जस्तो भइसक्यो, अनि खुल्यो भनेपछि त्यसपछि के हुन्छ रिजल्ट हेर्नुहोस् न है सर एकपटक।
ल विदाउट एनी हेजिटेसन तपाईँले एकदम प्रष्ट भन्नुहोस्, यदि उहाँहरूले अब ट्रेनिङ लिन चाहनु भएन वा तपाईँहरूले सिकाउनु भएन भने तपाईँहरूले अनेस्टली त्यो कलेक्सन
त्यो 900 चाहिँ रियालिटी होइन। अब हजुरले कसले भन्यो त्यो 900को डिटेल उसैसँग माग्नुहोस्। हामीसँग भएको 140 जनाको मात्रै हो सर, 140 जना।
अनि नेपालगञ्ज र धनगढीमा,
अब कोही बाहिरको साथीहरू पनि हुनुहुन्छ होला, कोही धनगढीको हुनुहुन्छ होला, कोही पूर्वतिरको हुनुहुन्छ होला, कतै कतैबाट सर हामी हराइदिन्छौँ भनेर गर्नुभएको छ।
अनि नेपालगञ्ज धनगढीबाट त रसिदै पठाइदिएको छ।
हामीलाई क्यास तिरेको 140 जना हुनुहुन्छ सर, ठ्याक्कै भन्नुपर्दा
सुन्नु न, नेपालगञ्ज र धनगढीबाट यहाँ केही रसिद आएको छ।
सुर्खेत अफिसमा आएर अनलाइनको मार्फतबाट क्यास तिरेको चाहिँ 140 जना हुनुहुन्छ सर, ठ्याक्कै है।
तपाईँकै नाममा पेमेन्ट गरेको नेपालगञ्ज र धनगढीको पनि यहाँ रसिद हामीलाई प्रभु मनी ट्रान्सफरबाट त्यो रसिद आएको छ। ए सुर्खेतमै हुनुहुन्छ?
हजुर, अस्ति कुरा भएको थियो, उहाँ पनि अब त्यही प्रेसरले गर्दा कुरै हुन पाएको छैन। अनि त्यो भएको हुनाले अब क्लास, अब उहाँले क्लासै लिन चाहन्न भन्नुहुन्छ भने पनि उहाँको मनी ब्याग हुन्छ। अनि होइन म क्लास लिन्छु भन्यो भने नि त्यही 20 गतेको आसपासमा क्लास हुन्छ, उहाँहरूको चोइस हो सर।
सायद आज नेल्सनको अर्को भिडियो आउला। If you don't mind, he proved himself as a scammer भनेर अहिले इन्टरनेसनल मिडियामा आइरहेको छ। त्यसकारण उहाँले के आफै साथीले पुष्करजीले र तर अहिलेसम्म हामीले ट्रेनिङ पनि पाएनौँ, हाम्रो पैसा पनि आएन भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब त्यो के हो भन्दा सर, अहिले हामीले पैसा नदिने अनि ट्रेनिङ पनि नदिने भनेको कुरा होइन। अब हामीले लगत्तै यो लकडाउनको कारण, किनकि सुर्खेतमा 7 गतेसम्म लकडाउन थियो सर, लकडाउन भएको कारणले हामीले 10 गतेबाट क्लास सञ्चालन गर्ने तयारीमा हामी सुर्खेत आएको थियौँ 1-2 गते, तर 2 गते लकडाउन खुलेन, 7 गते खुल्छ भन्ने कुरा भयो सर। अब 7 गते पनि लकडाउन नखुल्दाखेरिमा अनि क्लास ढिलो भएको छ। अब क्लास केही दिनमा हुन्छ, जस 15-20 गतेको आसपासमा चाहिँ क्लास हुन्छ सर।
गजबको कुरो के छ भने नि भनिदिउँ, जो मानिस खासा गएको छैन उसले नासाको धाक लगाउँछ।
हजुर। उम्,
नासा इन्टरनेसनल कलेज अगाडि गएर सेल्फी खिचे होला। उनी त कस्ता मान्छे पऱ्यो भने मानव भुलचुकमा अमेरिका गए फर्चुनेटली भने डिबिसिबी परेर ए मैले त अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामालाई डेमो देखाएँ भन्दैछन् र तपाईँहरूले पत्याइदिनु भएन, तपाईँसँग एभिडेन्स भयो भने देखाएको चाहिँ हो सर, तर सपनामा भनिदिनु वेबसाइट।
उम्,
त्यस कारणले गर्दाखेरि अर्को कुरो, नासा इन्टरनेसनल कलेज अगाडि गएर सेल्फी खिचेको भरमा नासाको गफ लगाए। बिचरा हाम्रो भाग्य बाबुको पुरै हेर्नु त, श्री लेखिएको खप्पर अहिले भडानी फुटिदियो, कहाँबाट कहाँ पुग्नुभयो। अब विजय शाहीलाई तपाईँले एकचोटि फेरि डेमो देखाउन भन्नुहोस् त। अब उनले चाचा चु ओ गरेर hello hello America doubt Nepali people तास तास भन्न पाउने छैनन्। र यस पटकको डेमो कागजमा होइन, मार्करले सेतो बोर्डमा लेख्नेछन् उनले डेमो देखाउँदा उनले पढेका कुरा, यदि उनी सच्चा छन् भने। र विजय बाबु म भन्न चाहन्छु, झोलाभरि किताब अब धेरै दिन भयो थन्किएको, यसको म सार तत्त्व पढेर सुनाउँछु। हाई मिस्टर गौतम, यो मिस्टर गौतम भने अरू कोही नभएर वामदेव गौतमलाई भनेको होइन, पुण्य गौतमलाई भने।
उम्,
Hi Mister Gautam, it was nice talking to you, sometime come up on my way, so the phone got disconnected.
उम्,
I apologize and I will reach out to you again भनेर उहाँले गर्नुभएको छ। र यो लामो छ, उहाँले भनेको कुरै म तपाईँलाई सुनाइदिन्छु।
उम्,
I apologize अर्थात् म पछुताएँ।
उम्, उम्।
उहाँले मसँग कुराकानी गर्दा खुसी पनि व्यक्त गर्नुभएको छ र उहाँले भन्नुभएको छ I will come your. वास्तवमा विजय शाही असाध्यै चतुर मान्छे चाहिँ हुन्। They seems to be a cunning person. Cunning चाहिँ हुन् है, कनिङको अर्थ क्लेभर मात्रै होइन, not only clever, उहाँ चाहिँ धूर्त मान्छे हो भन्ने कुरोमा उहाँ सहमत हुनुहुन्छ। र अर्को कुरो, he proved himself as a cheater, यो कुरा पनि इस्टाब्लिस भएको छ, अलरेडी इस्टाब्लिस भएको छ। र याद गर्नुहोला कि विजय शाहीको।
ल दर्शकहरू, यति बेला हामी पुण्य गौतमसँग फेरि पनि जोडिएका छौँ विजय शाहीको विषयमा। विजय शाहीसँग हिजो मात्रै हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँको साथीले फोन उठाउनु भएको थियो। आज चाहिँ विजय शाही सँगसँगै विजय शाहीले ठगेका व्यक्तिहरूसँग पनि कुराकानी गर्ने हाम्रो योजना छ। खास गरी थुप्रै व्यक्तिहरूलाई चाहिँ पीडित बनाएको विजय शाहीले भन्ने कुराहरू आइरहँदा के हो सत्यता भन्ने विषयमा पनि आज हामी बुझ्नेछौँ। अब म कुराकानी सुरुवात गर्न चाहन्छु। पुण्य सर, धेरै धेरै स्वागत छ, नमस्कार।
हजुर एकदम धन्यवाद, नमस्कार।
हिजो विजय शाहीलाई फोन लागेन होइन, उनको साथीले उठाए। आज एकपटक सुरुमै ट्राई गरौँ पुण्य सर।
फोन लाग्यो, तर उनीसँग दुई तिनवटा नम्बर छ र उनको साथीले त्यो फोन उठाउनु भयो। आज चाहिँ सायद उहाँले उठाउनुहुन्छ कि उहाँलाई one second try, one second, एकचोटि फेरि कोसिस गरी लगेर मुन्ना भाइ सफल होइन्छ कि। हेलो, ओम प्रकाशजी बोल्नुभयो?
हेलो हेलो,
हजुर, ओम प्रकाशजी बोल्नुभयो?
हजुर हजुर,
म पुण्य गौतम बोलेँ।
को भन्नुभयो?
म पुण्य गौतम बोलेँ होइन।
हजुर हजुर,
यहाँ धेरै साथीहरूले चाहिँ तपाईँहरूले योग सिकाउँछु भनेर विजय शाही बाबु तपाईँहरूले फीहरू लिनुभएको थियो, योग सिकाउनु भएन, मेमोरी ट्रेनिङ दिनु भएन भनिरहनु भएको थियो, के हो कुरा?
के भन्नुभयो सर, एकचोटि फेरि भन्नुहोस् त, म ल रोकेँ हजुरको कुरा सुने, भन्नुहोस् त।
ल, तपाईँ ओम प्रकाशजी हुनुहुन्छ, धेरै मान्छेले मलाई तपाईँको नम्बर टिपाएर एकचोटि कुरा गरिदिनुहोस्, हामीले विजय शाही बाबु मार्फत योग सिक्ने अनि त्यसपछि मेमोरी ट्रेनिङ लिने, हामी पनि मेमोरी च्याम्पियन बन्ने भनेर उहाँहरूले तपाईँ मार्फत तपाईँले पैसा कलेक्सन गर्नुभयो, तपाईँ र हाम्रो अर्को साथीले पुष्करजीले, र तर अहिलेसम्म हामीले ट्रेनिङ पनि पाएनौँ, हाम्रो पैसा पनि आएन भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब त्यो के हो भन्दा सर, अहिले हामीले पैसा नदिने अनि ट्रेनिङ पनि नदिने भनेको कुरा होइन। अब हामीले लगत्तै यो लकडाउनको कारण, किनकि सुर्खेतमा 7 गतेसम्म लकडाउन थियो सर। लकडाउन भएको कारणले हामीले 10 गतेबाट क्लास सञ्चालन गर्ने तयारीमा हामी सुर्खेत आएको थियौँ 1-2 गते, तर 2 गते लकडाउन खुलेन, 7 गते खुल्छ भन्ने कुरा भयो सर। अब 7 गते पनि लकडाउन नखुल्दाखेरिमा अनि क्लास ढिलो भएको छ। अब क्लास केही दिनमा हुन्छ, जस 15-20 गतेको आसपासमा चाहिँ क्लास हुन्छ सर।
यसो गरौँ न, एकचोटि तपाईँले छेउमा रहेको विजय शाहीजीलाई दिनु त, म हेलो भन्छु।
विजय शाही हुनुहुन्न सर, म अलिकति बाहिर निस्केको छु कि
तपाईँ कहाँ हुनुहुन्छ राइट now?
म चाहिँ सुर्खेतमै छु, तर रामघाट भन्ने ठाउँमा छु सर।
विजयजी कहाँ हुनुहुन्छ?
अहिले
विजय बाबु
पनि सुर्खेतै हुनुहुन्छ सर।
ए सुर्खेतमै हुनुहुन्छ?
हजुर, अस्ति कुरा भएको थियो, उहाँ पनि अब त्यही प्रेसरले गर्दा कुरै हुन पाएको छैन। अनि त्यो भएको हुनाले अब क्लास, अब उहाँले क्लासै लिन चाहन्न भन्नुहुन्छ भने पनि उहाँको मनी ब्याग हुन्छ। अनि होइन म क्लास लिन्छु भन्यो भने नि त्यही 20 गतेको आसपासमा क्लास हुन्छ, उहाँहरूको चोइस हो सर।
सायद आज नेल्सनको अर्को भिडियो आउला। If you don't mind, he proved himself as a scammer भनेर अहिले इन्टरनेसनल मिडियामा आइरहेको छ। त्यसकारण उहाँले के आफै अब त्यो अवस्थामा हुनुहुन्छ, उहाँले अरूलाई मेमोरी च्याम्पियन बनाउन सक्नुहुन्छ विजय बाबुले? Do you believe?
अब सक्ने भनेर नै सुरु गर्नुभएको सर, सक्दै नसक्ने भए त किन यत्रो नाटक गर्न आवश्यक थियो र।
हजुर,
अब त्यो भएको हुनाले हेरौँ न, अब प्रतीक्षा गर्नु, 20 गते आउँछ, अब 20 गते अब लकडाउन सायद खुल्ला जस्तो भइसक्यो, अनि खुल्यो भनेपछि त्यसपछि के हुन्छ रिजल्ट हेर्नुहोस् न है सर एकपटक।
ल, विदाउट एनी हेजिटेसन तपाईँले एकदम प्रष्ट भन्नुहोस्, यदि उहाँहरूले अब ट्रेनिङ लिन चाहनु भएन वा तपाईँहरूले सिकाउनु भएन भने तपाईँहरूले अनेस्टली त्यो कलेक्सन गरेको मनी पैसा फिर्ता दिनुहुन्छ त?
100% 101% रिटर्न पाउनुहुन्छ क्या उहाँले, उहाँलाई सन्तुष्टि कसरी सन्तुष्टि हुन्छ हो।
100% भन्दा माथि कुरो गर्नुभयो। तपाईँहरूले अहिलेसम्म कति पैसा चाहिँ त्यहाँबाट सुर्खेतबाट, नेपालगञ्जबाट, धनगढीबाट उठाउनु भएको छ, कतिजनाको?
हाम्रो 140 जनाको उठेको छ सर।
तर यहाँ त 900को हल्ला आउँछ, धनगढी, नेपालगञ्ज यो कुरा आउँछ, के हो यसको रियालिटी?
त्यो 900 चाहिँ रियालिटी होइन। अब हजुरले कसले भन्यो त्यो 900को डिटेल उसैसँग माग्नुहोस्, हामीसँग भएको 140 जनाको मात्रै हो सर।
अनि नेपालगञ्ज र धनगढीमा,
140 जना, अब कोही बाहिरको साथीहरू पनि हुनुहुन्छ होला, कोही धनगढीको हुनुहुन्छ होला, कोही पूर्वतिरको हुनुहुन्छ होला, कतै कतैबाट सर हामी अनलाइन दिन्छौँ भनेर गर्नुभएको छ।
अनि नेपालगञ्ज धनगढीबाट त रसिदै पठाइदिएको छ।
हामीलाई क्यास तिरेको 140 जना हुनुहुन्छ सर, ट्याक्कै भन्नुभयो होला।
सुन्नु न, नेपालगञ्ज र धनगढीबाट यहाँ केही रसिद आएको छ?
सुर्खेत अफिसमा आएर अनलाइनको मार्फतबाट क्यास तिरेको चाहिँ 140 जना हुनुहुन्छ सर, ट्याक्कै है।
तपाईँकै नाममा पेमेन्ट गरेको नेपालगञ्ज र धनगढीको पनि यहाँ रसिद हामीलाई प्रभु मनी ट्रान्सफरबाट त्यो रसिद आएको छ।
छ सर, छ। बाहिरकोले मेरै नाममा पनि ट्रान्सफर गरेको छ, अथवा पुष्कर सरकै नाममा पनि गरेको छ, अथवा ब्याङ्ककै एकाउन्टमा पनि गरेको छ, तर सबै गर्दा हामीसँग 140 जनाहरू हुनुहुन्छ अहिले।
होइन, ठिक छ। अब कतिजना हुनुहुन्छ, के हुनुहुन्छ, अब तपाईँहरू पब्लिकसँग रेस्पोन्सिबल हुनुहोस्। हामी तपाईँहरूको विरोधी होइन, सत्य तथ्य भोइस तपाईँको पनि यथार्थ हामीले ल्याइदिएका छौँ।
अनि हो एकदम ठिक छ सर। अब तपाईँले पनि एकचोटि अब 900 जना कसले भन्यो भनेपछि
एकचोटि तपाईँले प्लिज काइन्डली एउटा हेल्प गर्नुहोस्, पुष्करजीलाई दिनु त एकचोटि फोन।
पुष्करजी अनि सर अनि सबैदेखि म अलिकति बाहिर छु सर, आफ्नै कामले गर्दा म अलिकति बाहिर छु। त्यो भएको हुनाले अहिले पुष्करजी पनि उतै सुर्खेतमै हुनुहुन्छ, म अहिले सुर्खेतको पश्चिम एरियातिर गएको छु सर आफ्नै कामले। त्यो भएको हुनाले त्यहाँ भएको डिटेल सोध्नुहोस् न, अरू पनि केही छ भनेपछि म जानकारी दिन्छु नि त सर।
ल, तपाईँ मार्फत संसारभरि यो भोइस सबैले सुनिरहनु भएको छ। तपाईँले I believe तपाईँले अनेस्टली बोल्नु भएको छ।
ओके,
हजुर हजुर हजुर।
Thank you.
के त अरू केही छ भनेपछि भन्नुहोस् सर। हवस्, धन्यवाद
होइन, छैन, कुनै पनि जिज्ञासा छैन, धन्यवाद। अब यही कुराहरू राख्नु थियो र विजय साई बाबुलाई चाहिँ मसँग सम्पर्क गर्न भनिदिनु होला।
सर। अब अरू पनि केही कुरा सर सुन्नुहोस् त। ए अनि ल ठिक छ सर। अनि त्यो 900 भनेर त्यो
कुन नम्बरमा हामीसँग यो 9845 वाला छ, कुन नम्बरमा सम्पर्कमा हुनुहुन्छ उहाँ?
को हो सर?
9865 वाला नम्बर छ विजय बाबुको, त्यही हो?
त्योभन्दा पनि नम्बर उहाँको अर्कै छ, नम्बर मसँग पनि कुरै भएको छैन। त्यो 65
नम्बर मलाई दिउ त please, please, may I get his number?
98 492
98 कति?
492
98 492
7 64 67
7 64 67 64 67।
67। हजुर ठिक छ सर।
Okay, thank you so much.
अब त्यो भएको हुनाले धेरै किसिमले अब मैले पनि हेर्न पाएको थिएँ अलिअलि, अब हजुरले त्यहाँ गर्नुभएको धेरैजना साथीहरूले त्यो भए नभएको भन्नुभएको छ होइन, त्यो एकचोटि यथार्थ बुझेर चाहिँ उ गरिदिएर अझै राम्रो हुन्छ।
ल यसो गरौँ, तपाईँलाई मैले धन्यवाद दिएँ र फोन राखेँ। Thank you.
हस्।
के भन्नुभयो उहाँहरूले खास?
उहाँहरूको कुरा के छ भने हामीले केवल पैसा उठाएका हौँ। विजय साई बाबुले योग सिकाउँछु भन्नुभएको छ र यदि उहाँले सिकाउनु भएन वा सिक्न चाहनेले फिर्ता लिन चाहनु हो भने 100% होइन 101% हामी पैसा जस्ताको तस्तै फिर्ता गर्छौँ भन्नुभएको छ। हेरौँ, हिजो विजय बाबुले पनि स्ट्याटस लेख्नु भएको छ। यो कुरामा तेला बेला नहोस्। र अर्को रहस्यमय, हास्यास्पद र आश्चर्यजनक कुरा के आयो भने अब विजय साई बाबुले फेरि अङ्ग्रेजी सिकाउने रे क्या भनेपछि आफै त महादेव उतानो टाङ कसले देला वर। नासा गएको हल्ला चलाउँदै खासा पनि नगएको मान्छेले नासा गएको हल्ला चलाउनु भएको छ। बरु मुला खेतीको ज्ञान दिनुहोस् विजय बाबु, फर्मुलाको कुरा नगर्नुहोस्। र काली माताका भक्तहरू दुर्वासा जस्तै रिसाएका छन् है, तपाईँसँग सन्देश पठाइदिनु भनेका छन् म मार्फत। काली माता जो म त I just believe on dialectic materialism as well Marxism, त्यसकारण म स्पिरिचुअलिजमको कुरा त्यति गर्दिनँ। तर जो आध्यात्मिक मान्छे छन् उनीहरूले भनेका छन् अहिले त देवदेवताको हवाला दिएर विजय साई बाबुले पहिला फर्मुलाको कुरा गर्नुहुन्थ्यो, फर्मुला ड्याङ खायो मुलाको खेती गर्न मात्रै योग्य रहनु हो, आलु खाएर पिँडालुको धाक देखाउँथे, न आलु खाएर पिँडाको धाक देखाउँथे, अरूले उनले त आलु पनि खाएका छैनन्, ठुला ठुला कुरा गरेका छन् भनेर मान्छेले भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि विजय बाबुको हकमा एउटा कुरा के भने जस्तो नेल्सन डेलिससँग के कुरा भयो तपाईँले मसँग जिज्ञासा राख्न सक्नुहुन्छ र त्यो लाइटबाट पनि हामी थप कुरा गर्न सक्छौँ।
जस्तो त्यत्रो पैसा ठगेको भनेर यो कुराहरू आइरहँदा उनी विरुद्धमा चाहिँ प्रहरीमा जाहेरी चाहिँ अहिलेसम्म नपरेको भन्ने कुरा छ, तर तपाईँ फेरि अब मिडिया लिएर छापै हान्न जानुभएछ विजय शाहीको अफिसमा, तपाईँलाई कसले अधिकार दियो?
होइन, यस्तो मैले केवल विजय साई बाबुलाई हुनुहुन्छ कि त्यहाँ हुनुहुन्न भनेर भेट्न गएको, मैले छापा हान्न गएको भन्ने म्यासेज पुगेछ, त्यो होइन। दोस्रो कुरो प्रहरीमा उजुरी दिने नदिने त्यो पीडितहरू जसले अथवा पैसा दिनुभएको छ उहाँहरूको कुरा हो। हामी त जस्ट एउटा सजेसन दिन सक्छौँ। र उहाँहरूको कुरो चाहिँ के रहेछ भने एक हप्ता हो कि कतिको समय उहाँहरूले माग्नु भएको छ अरे, त्यति त दिनु पर्ला, किनभने एक हप्तासम्म उहाँले पैसा फिर्ता दिनुहुनेछ। अब उहाँहरूलाई योग सिक्नुपर्ने जरुरी छैन, पद्मासन गराएको रे शीर्षासन गराएको, टाउको टेकेर माथि कुन्द्रुङमा झुन्डिए जस्तो 4 दिनसम्म हल्ला नचल्ल भएर थलो पर्नु भएछ उहाँहरू। अनि कसो कसो स्वास्थ्य नै स्नायु प्रणालीमै खराबी भएन भन्दै हुनुहुन्थ्यो। यो मच्छरले अहिले हामीलाई टोकेर यहाँ जसरी हैरान तुलाएको छ, त्यसै गरी योगको नाउँमा उहाँहरू हैरान हुनुभएछ, परेसान हुनुभएछ। र जहाँसम्म मलाई लाग्छ हिजो म गएको भनेको जहाँ तपाईँले पनि फुटेज दिनुभएको थियो त्यहाँ तपाईँलाई पनि स्पष्ट थाहा छ, you know very well. हामी त्यहाँ गएर विजय बाबु कहाँ हुनुहुन्छ भनेको हो, कसैको हुलहुज्जत गरेको छैन, केही पनि गरेको छैन। मैले जस्ट विजय बाबुलाई भेटेको भए के सोध्थेँ भने यो सत्यता के हो। म एक्लै आफै गएको होइन है सर, यहाँ कति म्यासेज छ तपाईँले पनि हेर्नुभएको छ टेक्स्ट। लौ पुण्य दाई, अझ उहाँहरू त तपाईँ
कसले लिएर गयो तपाईँलाई त्यो खुलाउनुहोस् न आज।
होइन, त्यो लिएर गएको कसैले होइन, पीडितकै पक्षबाट आएका मान्छेहरूले
त्यो त पीडित पक्षका मिडिया आएर लिए तपाईँलाई?
होइन। मिडिया भन्दिनँ म, पीडितको मिडिया भन्दिनँ अथवा कसैको केही भन्दिनँ, होला पीडितले पनि एप्रोच गर्नुभएको थियो होला, तर होइन होइन गलत म्यासेज नदिउँ, होइन होइन होला कि तपाईँ पनि स्वयं भिडियो तपाईँले ठिक छ, तपाईँले पनि आफ्नो च्यानललाई गौरवान्वित गराउनु भएको छ त्यो भिडियो हालेर, मलाई थाहा छ।
कि तपाईँले आफै मिडिया बोलाएर लिएर जानुभयो? तर त्यही किसिमले कुरा बुझियो नि त यहाँ त। म त गइनँ नि त, मलाई त खै।
तर मैले भन्न खोजेको कुरा के मात्रै हो भने पीडितहरूले नै आएर मलाई त्यो अफिसमा लानुभएको हो। म कुनै हिंसात्मक, अहिले पनि मैले धेरैलाई भनिरहेको छु, हिंसात्मक नबन्नुहोस्।
आक्रमणमा उत्रिने कुरा नगर्नुहोस्, कसैलाई पनि हिंसा गर्नु हुँदैन। उनले गृहयुद्ध नै गरेका होइनन्, उनी आतङ्कवादी पनि होइनन् र उनले वास्तवमा चाँडै धनी हुन र म्यासिभ पपुलर हुनको लागि उनले यो फास्ट ट्र्याक रोजे, जुन गलत थियो। अब उनले पश्चाताप गरेर भोलि रत्नाकर डाकु पनि वाल्मीकि बन्न सक्छ भने उनी रूपान्तरित हुन सक्छन्, उनमा केही क्षमता छ। मुला खेती गर्न त कमसेकम योग्य छन् नि त, उनी जग्गा दलाली गर्न सक्छन्। ज्ञानबहादुर साई जस्तै भोलि बाटो टाटो हुँदै अलिकति यताउता गर्न सक्छन् भन्ने कुरो मलाई लागेको छ। र विजय शाही बाबुलाई म के भन्छु भने उहाँले प्रत्येक भिडियो हेरिरहनु भएको छ, उहाँका इर्दगिर्दका मान्छेले प्रतिक्रिया पनि दिइरहेका छन्। र मेरो भनाइ शान्तिपूर्ण रूपमा तपाईँले कन्फेसन्स गर्नुहोस्, you should confessions yourself first of all. त्यसपछि इमान्दारीपूर्वक तपाईँले भन्नुभएको छ म फिर्ता दिन्छु, फिर्ता दिनुहोस्। चुड्की बजाएको भरमा फिर्ता दिन सक्नुहुन्छ नि। अब यहाँ त पीडितहरूको भनाइ कस्तो रह्यो भने दाजु विजय शाहीले त हामीबाट उठाएको पैसाले घरै किने कि क्या हो भनिरहेका छन् उनीहरूले। यद्यपि त्यो उहाँलाई उपहार दिएको अथवा रुङ्न बसाएको भन्ने कुरा हामीले सुनेका थियौँ। अब अरू कुरा हामीलाई थाहा भएन। यति कुरो म भन्छु कि तपाईँले बिहान भिडियो हेर्नुभयो नि, नेल्सन डेलिसले I got के लेख्नु भएको छ, I got scam by Vijay Shahi भरे त्यो भिडियो प्रिमियर हुँदैछ।
Scam by Vijay Shahi.
कस्तो मेरो कुरा पनि भयो, कस्तो अचम्म भयो भने म अलिकति त्यो कुरा राख्छु।
तपाईँको कुरा पनि भयो दिल्लीसँग, के कुराकानी भयो?
जुन भिडियो 8 घन्टापछि प्रिमियर हुँदैछ त्यसको वाचिङ नै 300 देखिन्थ्यो, याद गर्नु होला। भनेपछि त्यो कतिसम्म वेट गरिएको र मोस्ट इलिजिबल ब्याचलरको रूपमा हाम्रो ऊ नेल्सन डेलिस रहनु भएको छ र उहाँ नेपाली मात्रै होइन अन्तर्राष्ट्रिय सेक्टरबाट पनि मन पराइएको एउटा व्यक्ति हुनुहुन्छ। एक वर्ष अगाडि नै उहाँले is Vijay Shahi real or fake भनेर एउटा भिडियो बनाएर कन्क्लुजन चाहिँ इम्पोसिबल कुरा गर्यो विजय शाहीले भन्नुभएको थियो। एक वर्ष अगाडिको भिडियोको स्क्रिनसट पनि मैले ल्याएको छु, कृपया तपाईँलाई म देखाउने अनुमति चाहन्छु। हेर्नुहोला उहाँले के भन्नुभएको छ तपाईँलाई थाहा भइहाल्छ। यहाँ हेर्नुहोला तपाईँले, यहाँ हेर्नुहोस्। एक वर्ष अगाडि उहाँले memory champ react to impossible memory fact including Vijay Shahi भनेर राख्नु भएको छ। यसमा मलाई पनि मेन्सन गर्नुभएको छ, मेरो भिडियो फुटेज पनि छ। यद्यपि अहिले 1 मिलियन गएको भिडियोमा पनि मेरो हल्का केही फुटेज छ र आज त उहाँको जुन ग्रान्ड रिसर्चमा आधारित भिडियो आउँदैछ त्यसमा मेरो धेरै कन्ट्रिब्युसन रहनेछ भन्ने कुरो मैले सूचना पाएको छु। सायद तपाईँहरूको पनि भोइस त्यहाँ आउला। र आज उहाँले के कुरा गर्नुभयो भने म पहिला उहाँको म्यासेज पढेर सुनाउँछु। लामो टेलिफोनमा कुराकानी भयो, टेलिफोन डिस्कनेक्ट भइसकेपछि उहाँले टेक्स्ट म्यासेज छोड्नु भएको छ। टेक्स्ट म्यासेजमा चाहिँ उहाँले के लेख्नु भएको छ भने यो म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। उहाँले नेल्सन डेलिस है, from United States of America, उहाँले लामो टेक्स्ट म्यासेज लेख्नु भएको थियो। यसको म सार तत्त्व पढेर सुनाउँछु। हाई मिस्टर गौतम, यो मिस्टर गौतम भने अरू कोही नभएर वामदेव गौतमलाई भनेको होइन, पुण्य गौतमलाई भने। Hi Mister Gautam, it was nice talking to you. Sometime come up on my way, so the phone got disconnected. I apologize and I will reach out to you again भनेर उहाँले गर्नुभएको छ र यो लामो छ। उहाँले भनेको कुरै म तपाईँलाई सुनाइदिन्छु। I apologize अर्थात् म पछुताएँ। उहाँले मसँग कुराकानी गर्दा खुसी पनि व्यक्त गर्नुभएको छ र उहाँले भन्नुभएको छ I will come your Shangri-La country within 5 month. त्यसपछि म कुराकानी गर्नेछु, भेट्नेछु र मैले तपाईँबाट I really impressed from you र नेप्लिज पिपुल जो मलाई पछ्याइरहनु भएको छ, उहाँले भन्नुभएको छ I would like to express my gratitude to all media person, नमस्कार सुनाइदिनुहोस्, से टु नमस्ते भन्नुभएको छ। तपाईँहरू सबैलाई धन्यवाद रे, नमस्ते रे भन्नुभएको छ। र उहाँले सबै भिडियोहरू प्राय अङ्ग्रेजीमा नेल्सन डेलिस भनेर तपाईँले निलो अक्षरमा उहाँलाई मेन्सन गर्नुभयो भने उहाँले भिडियो हेर्नुहुन्छ रे। र उहाँले एक के भन्नुभयो भने आज पनि मैले भने you haven't been able to prove Vijay himself as a media के अरे मेमोरी किङ। फेरि पनि म भन्न चाहन्छु you haven't been able to prove him as a media के अरे एज अ मेमोरी च्याम्पियन भनेर मैले भन्दाखेरि उहाँले हो I agreed with you भन्नुभएको छ। र अर्को कुरो उहाँले के भन्नुभएको छ भने मैले उहाँको र मेरो एउटा साझा निष्कर्ष के थियो भने वास्तवमा विजय शाही असाध्यै चतुर मान्छे चाहिँ हुन्। They seems to be a cunning person. Cunning चाहिँ हुन् है, कनिङको अर्थ क्लेभर मात्रै होइन, not only clever, उहाँ चाहिँ धूर्त मान्छे हो भन्ने कुरोमा उहाँ सहमत हुनुहुन्छ। र अर्को कुरो, he proved himself as a cheater, यो कुरा पनि इस्टाब्लिस भएको छ, अलरेडी इस्टाब्लिस भएको छ। र याद गर्नुहोला कि विजय शाहीको बारेमा उनको scam, he is the scammer, he is the fake, he is not real, he is liar. Nepalese पिपुलको पहिला ग्लोबल इमेज के थियो? Nepalese people are telling true. आजकल now is त्यो बिम्ब भत्किएर Nepalese people are telling lies भन्ने एउटा मान्यता स्थापित हुन सक्छ भन्ने खतरा बढेको छ। त्यसकारण मैले फेरि पनि उहाँलाई भनेको छु र यो भिडियो हेर्नुहुन्छ भने you haven't been able to prove himself as a memory king. Mister डेलिसले यो कुरा नोटिस गर्नुभएको छ र उहाँले पश्चाताप गर्नुभएको छ र उहाँ रिग्रेटमा हुनुहुन्छ। र सायद भरे भिडियोमा धेरै कुरा एक घन्टाभन्दा लामो हुन्छ कि जस्तो मैले I can imagine that. मैले उहाँसँग कुराकानी पनि गरेको थिएँ र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने प्रेम सर, जस्तो एकछिनको लागि तपाईँले अमेरिकामा फ्रड गरेको कुनै मान्छेको विषयमा भिडियो बनाउन जानुभयो, एकछिनको लागि तपाईँ युनाइटेड स्टेट्स अफ अमेरिकाको क्यालिफोर्निया जानुहोस्, वासिङटन डिसी जानुहोस्, न्युयोर्क जहाँ जानुहोस्, तपाईँलाई होस्ट बनेर उनीहरूले नि सम्मान दिए। जसको भिडियो तपाईँ खिच्न जानुहुन्छ उनीहरूले होटलको प्रबन्ध गरे, उनीहरूकै मेजबानी खानुभयो, उनीहरूले खादा ओढाए। अब तपाईँ 50% त एज अ ह्युमन बिङ गल्नुहुन्छ नि, यार तरिका के गर्नु। अनि अर्काको कन्ट्री, अर्काको ग्राउन्डमा फुटबल पनि राम्रो खेल्न सकिँदैन, होम ग्राउन्ड जति राम्रो पर्फर्मेन्स हुँदैन। तर अर्काको कन्ट्रीमा गएर त्यही देशको मानिस फेरि जसले अनुनय विनय गरेको छ, I am suffering from depression भनेको छ, त्यसलाई रेस्क्यु गर्नु छ। अनि तपाईँ कल्पना गर्नुहोस्, तपाईँ त्यो देशमा गएर उसको बारेमा नेगेटिभ भिडियो बनाउने सम्भावना कति प्रतिशत रहन्छ क्या? बेनिफिट अफ डाउट दिएको छन्, भएको त्यही हो। उनलाई थाहा थियो, he knows very well about Vijay Shahi, who is he, होइन, उसको एबिलिटी के हो, कपासिटी के हो भन्ने पनि मजा सब बुझेको छ नेल्सन डेलिसले। तर उनको बाध्यता बुझिदिनुपर्छ। सायद आजको भिडियोले धेरै कुरो बोल्नेछ जो उनले आफ्नै होमल्यान्डमा पुगेर बनाएका छन्।
ओके, अब कुराकानीको अन्तिममा छौँ। अब अन्तिममा चाहिँ हामी विजय शाहीको डेमो हेर्छौँ फेरि एकपटक।
यताबाट जा डेमो, म विजय शाही परेन नि।
उनले चाह्यो भने होइन, अब पछि के केही समयपछि तपाईँसँग देखाउन चाह्यो भने अथवा मिडियाकर्मीहरू माझ पुरै आफ्नो त्यो जुन उनले गरिरहेछन् टेक्निक त्यो चाहिँ देखाउन चाह्यो भने एकपटक हेर्ने डेमो।
अच्छा, गजबको कुरो के छ भने नि भनिदिउँ, जो मानिस खासा गएको छैन उसले नासाको राख लगाउँछ।
हजुर।
नासा इन्टरनेसनल कलेज अगाडि गएर सेल्फी खिचे होला। उनी त कस्ता मान्छे पऱ्यो भने मानव भुलचुकमा अमेरिका गए फर्चुनेटली भने डिबिसिबी परेर ए मैले त अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामालाई डेमो देखाएँ भन्दैछन्। र तपाईँहरूले पत्याइदिनु भएन, तपाईँसँग एभिडेन्स भयो भने देखाएको चाहिँ हो सर, तर सपनामा भन्दिनँ वेबसाइट। त्यस कारणले गर्दाखेरि अर्को कुरो, नासा इन्टरनेसनल कलेज अगाडि गएर सेल्फी खिचेको भरमा नासाको गफ लगाए। बिचरा हाम्रो भाग्य बाबुको पुरो हेर्नु त, श्री लेखिएको खप्पर अहिले घडानी फुटिदियो, कहाँबाट कहाँ पुग्नुभयो। त्यस कारणले गर्दाखेरि भन्छु त्यो लिस्टमा अरूको नाम नथपियोस्। कतिपय मान्छेहरूले बिच बिचमा है दुर्गेश थापाको भाषा सापट लिएर भने उहाँलाई अल्बर्ट आइन्स्टाइन जतिकै खुङ्खार, नोम चोम्स्की जत्तिकै ट्यालेन्ट अथवा Stephen Hawking's Brief History of Time लेख्ने हकिङ्स जत्तिकै ट्यालेन्ट, उहाँले त हक भन्नुभएको थियो, मैले संशोधन गरिदिएको भनेर साबित गर्न केही मिडिया पर्सनले बिचबिचमा पनि खोजेको हो। किनभने फ्याक्ट is fact के, त्यसलाई च्यालेन्ज गर्न कसैले पनि सक्दैन। र एउटा कुरो मलाई साथीहरूले भन्नुभएको छ, अब विजय शाहीलाई तपाईँले एकचोटि फेरि डेमो देखाउन भन्नुहोस् त। अब उनले चाचा चु ओ गरेर hello hello America doubt Nepali people तास तास भन्न पाउने छैनन्। र यसपटकको डेमो कागजमा होइन, मार्करले सेतो बोर्डमा लेख्नेछन् उनले डेमो देखाउँदा उनले पढेका कुरा, यदि उनी सच्चा छन् भने। र विजय बाबु म भन्न चाहन्छु, झोलाभरि किताब अब धेरै दिन भयो थन्किएको, प्रमाणित गर्नु भने खादा पनि छ है, खाजा र खादा दुवैको व्यवस्था छ। र तपाईँले कृपया मेरो किताबबाट डेमो देखाइदिनुहोस्। तर यसपटक आशै नगर्नुहोस्। तपाईँले सोच्नु भएको होला डाउनलोड गरिसके Pirates and Imperium New and Old written by Noam Chomsky, Political Order in Changing Society written by Samuel P Huntington, plus अर्को तपाईँलाई थाहा छ ल्युक सालाको म्याजिक पर्सपेक्टिभ आदि इत्यादि, After the Neocons America at the Crossroad जस्ता किताब बोकेको होला। मैले डाउनलोड गरिसकेँ, अब डेमो देखाइदिन्छु, यो नसोच्नुहोस्। किताब कुन छ भन्दिनँ, तर अन्तिम चान्स तपाईँलाई एउटा म दिन्छु, डेमो देखाइदिनुहोस्।
हस् ल पुण्य सर, धेरै धेरै धन्यवाद।